सुना।
ए, नमस्ते, नमस्ते।
हजुरले बोलाउनु भएको रहेछ, के कति कामले बोलाउनु भएको थियो?
बिकी चाहिँ खै त?
बिकी त गाउँतिर गएको छ, पैसाको चाँचो पाँचो मिलाएर आउँछु भन्दै थियो।
मैले चाहिँ पैसाको लागि बोलाएको। तपाईँले पैसा जम्मा गर्नुभएको छैन, एक हप्ता भइसक्यो उहाँसँग भेट्नु भएको। हेर्नुहोस्, तपाईँको बिरामी पैसा भएन भने कसरी उपचार गर्ने हामीले? हामीले पनि यहाँ हस्पिटलको भाडा तिर्नुपर्छ, स्टाफ नर्सहरू सबै कुराहरूलाई चाहिँ पेमेन्ट गर्नुपर्छ, बत्ती बिजुली सारा खर्च तिर्नुपर्छ। यो कुरा त तपाईँले बुझ्नुहुन्छ नि।
प्रभात। अब के भन् त?
आमाको राम्रो ख्याल गरेछ है।
होइन, के भनिरहेको छस्? खासमा के भयो तँलाई? साह्रै समस्या आइपर्यो। हस्पिटलमा बिरामी लानुहोस् कि त पैसा जम्मा गर्नुहोस् भनिरहेको छ। फेरि बिक्की त्यस दिनदेखि आएकै छैन। मैले निकै खोजिसकेँ, चारैतिर खोजेँ, केही अत्तो पत्तो छैन। म त तपाईँहरूकोमा सम्पर्कमा छ कि भनेर बुझ्न पो आएको।
हे भगवान, उहाँ त यतातिर आउनुभएकै छैन। अमनको सम्पर्कमा पनि हुनुहुन्न। नभए त अमनले भनिहाल्थ्यो नि।
हामीले गरेको घरेलु उपचारले काम कतिको भयो? केही परिवर्तन आएको छ आमामा?
अहिले अलिअलि गाला र ओठ टाम्न थालेका छन् वैद्यबा। खाना खुवाउँदा अलिअलि ओठ पनि चल्छ।
भनेपछि काम गर्न थालेछ।
हजुर वैद्य। अब आमालाई पूर्ण रूपमा सन्चो हुन कति समय जति लाग्छ? उहाँको परिवारलाई तलब पनि पाए पनि अलि सजिलो हुन्छ।
बिरामी चिन्ताजनक छ। होस आउँदैन पनि भन्न सकिन्न, आउँछ पनि भन्न सकिन्न। केस जटिल छ। उहाँको लागि कुनै ठुलो दुर्घटना महत्त्वपूर्ण छ। त्यस्तो दुर्घटना उहाँको आँखा अगाडि भयो भने एक्कासी होस आउन पनि सक्छ। त्यसैले हामीले किसिम किसिमको घरेलु उपचार गरिराख्नुपर्छ। त्यतिन्जेलसम्म उहाँको होस आउन पनि सक्छ, यति बेला आउँछ पनि भन्न सकिन्न। त्यसैले उपचार गरिराख्नु, कुरा बुझ्नुभयो नि तपाईँहरूले?
वैद्यबा, अब हजुरकै हातमा छ। हामीले सारा संसार धाइसक्यौँ। तन, मन र धनले सक्ने जति सबै गरिसक्यौँ, र पनि भएको छैन। त्यही भएर तपाईँकोमा हुन्छ कि भनेर ल्याएका छौँ। अब अन्त लिएर जाने कुनै ठाउँ पनि छैन। त्यसैले मार्ने कि बचाउने हजुरकै धर्म।
गलत कुरा नगर्नु। मर्ने बचाउने मेरो हातको कुरा होइन। मेरो काम भने प्रक्रियागत रूपमा उपचार गर्ने काम हो। मर्ने बचाउने भने उपरवालाको हातमा छ।
त्यही त वैद्यबा, अरू कुरा भन्दा पनि हामी हजुरकै भरमा छौँ। अरू काम गर्न पनि सक्दैनौँ, फेरि हामीले अरूकोमा लाने अवस्था पनि छैन।
तपाईँहरू जानुहोस्, मैले भनेअनुसार गर्नुहोस्, जहाँसम्म राम्रै हुन्छ।
हुन्छ वैद्यबा, हामी अहिले जान्छौँ। हामी तपाईँले भनेकै अनुसार गरौँला। सुनाजी, जाउँ।
हस्।
नमस्ते।
नमस्ते।
हजुर त गाउँ गएको होइन र?
भर्खर गाउँबाट आउँदैछु, सिधै घर नगई यता आएको।
त्यही भएर त थाक्नु भएछ।
सपना, मलाई एकचोटि एकाउन्टेन्टलाई बोलाइदेऊ न, कुरा गर्नु थियो।
हुन्छ, बस्दै गर्नु, म एकछिन एकाउन्टेन्ट सरलाई बोलाएर आउँछु। रमेश दाइ अहिले आउँछु भन्नुभएको छ, एकछिन बस्दै गर्नु।
हुन्छ, कति टाइम लाग्ला है?
मैले पनि हजुरले भनेको जस्तै भनिदिएको छु, इमर्जेन्सी छ भनेर। बस्दै गर्नुहोस्, भित्र मान्छे आउनुभएको छ, सर मिटिङमा हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ।
हस्, हुन्छ।
किन मेरो बाटो छेकेको?
म तिमीलाई लिन आएको जुना, तिमीले मलाई एक्लै छाड्न मिल्दैन। जाउँ हिँड मसँग, म तिमीलाई एक्लै छोड्न सक्दिनँ।
म तपाईँसँग जान मिल्दैन, अब म कसैकी सहारा हुँ।
त्यसो भनेर हुँदैन जुना, हिँड मसँग खुरुक्कै।
म नेत्रलाई छोडेर जान सक्दिनँ।
को यो नेत्र फेरि?
मलाई धेरै माया गर्ने मान्छे।
मैले पनि तिमीलाई धेरै माया गर्छु। त्यसले मेरो माया खोसेको छ। मैले त्यसलाई मारेर भए पनि म तिमीलाई आफ्नो बनाउँछु। त्यसलाई मारिदिन्छु। ए भगवान, के अचम्म सपना देखेँ, त्यो पनि धेरै लामो समयपछि जुनासँग, त्यो पनि दिउँसै। भगवान, जसरी भए पनि मलाई जुनासँग भेटाइदेऊ है। उनी बिना मेरो जिन्दगी अँध्यारो छ। सपना, रमेश सर अझै आउनु भएन, एकचोटि भनिदेऊ न प्लिज।
ए हो त है, निकै लामो समय भयो त। म एकछिन कल गरिदिन्छु ल। हेलो सर, विकी दाइ अघिबाट कुरिराख्नु भएको छ, हजुर आउनु भएन त। ए हुन्छ, हस्।
मलाई एकचोटि दिनुहोस् न, म बोल्छु।
हेलो सर, सर फोन कट्यो, एकछिन आउँछु भन्दै हुनुहुन्छ, बस्दै गर्नु न। ए अँ है, पानीपुरी खानुपर्छ ल, अब भोलि भेटेर। ल ल हुन्छ। हेलो, के गर्दैछ तिमीहरू? तपाईँ छुट्टी भएपछि सबैजना घुम्न जानुपर्छ ल। ल हामी नेक्स्ट टाइम चाहिँ फन पार्क जानुपर्छ ल।
प्रभा, आमा स्वर्गवास हुनुभयो।
उपचार गर्ने खर्च नदिएपछि औषधि नदिएपछि कसरी बाँच्छ त मान्छे? अझ सजिलै स्वर्गवास हुनुभयो भन्छ। लाज शरम नभएको मान्छे।
कस्तो लाज शरम भनेको तैँले?
आखिर तैँले आमालाई मारेरै छाडिस्।
होइन, के भन्छ यो? मैले कसरी मारेँ आमालाई? अब भए नभए कुरा नगर है।
कसरी मारिनस्? आमा भनेर मात्रै हुँदैन, जिम्मा लिएर मात्र हुँदैन। अस्पताल भर्ना गरेपछि पैसा तिर्नु पर्यो। त्यहाँ डाक्टर हुन्छन्, स्टाफ नर्स हुन्छन्, कर्मचारी हुन्छ, तिनीहरू पनि बिरामीबाट आएको पैसाले पालिने हुन् रे। त्यसमाथि औषधिको पैसा नतिरेपछि कसरी मान्छे बाँच्छ? अनि तैँले समयमै पैसा पठाउनु पर्दैन? यदि सक्दिनस् भने आमालाई अस्पताल भर्ना किन गरिस्? आमा आमा भनेर रोएर बोझ उठाएर मात्र हुँदैन केटा। आमा बनाएपछि छोराको धर्म पनि निभाउनुपर्छ। साला त काठर निस्किस यार। तँ त बदमास भइस् भइस्, अरू सबैलाई पनि बदमास बनाइस्। तैँले त साला मलाई पनि बदमास बनाइस्।
मैले तँलाई कसरी बदमास बनाएँ? आमा गुमाउँदा सबैभन्दा दुःख हुने मान्छे मै हो। अरे बाबा, मैले कसरी आमालाई मारेँ? आमाको उपचारको लागि मैले कमाए जति पैसा सबै लगाएँ, तर त्यही पनि बचाउन सकिनँ। मैले के गरौँ यार? के अब म मरौँ?
अब त मर। हस्पिटलले हाम्रो नाममा केस गरेको छ, मान्छे मार्न ल्याएको भनेर हामीमाथि केस भन्छ। त साला जानी जानी फसिस फसिस, मलाई झन् फसाइस्। अब त मर।
प्रभात,
अब त मर।
प्रभात।
ल जानुपर्छ, चटपटी खानुपर्छ ल फेरि। हुन्छ।
आज किन यस्तो अचम्म सपना देखिन्छ, त्यो पनि दिनमै। हे भगवान, केही अनर्थ नहोस्। मैले आजसम्म पाप भन्ने काम कहिल्यै गरेको छैन, बरु धर्म गरेको छु। मलाई मेरो आमाको उपचारबाट पार लगाउनु पर्यो। बिन्ती छ भगवान।
कागजपत्र मिलाइसकेको छु मैले। अब केही दिनमा भिजा झर्छ, त्यसपछि उनीहरूलाई एक दुई दिन रोक्ने भयो नि त।
सर, मैले एक वर्षदेखि तलब पाएको छैन। मैले पनि अफिसको अवस्था देखेर चुप लागेर बसेँ, तर आज मलाई पैसा जसरी पनि चाहिन्छ, किनकि मलाई मेरो आमाको उपचारको लागि मैले हस्पिटलमा पैसा तिर्नुपर्ने छ र मैले यदि तिरिनँ भने मेरो आमाको ज्यान पनि जान सक्छ। त्यही भएर आज मलाई पैसा जसरी पनि चाहिन्छ।
पैसा भन्ने चिज भन्ने बित्तिकै हुन्छ? अफिसले सबै मिलाउँदैछ त, मिलाएपछि सबैले पाउँछ। फेरि यसरी कर गरेर हुन्छ? दिन्न भनेको छैन, फेरि यसरी कसेर हुन्छ?
दिन्न पनि भनेको छैन, दिएको पनि छैन। हेर्नुहोस्, आज मलाई पैसा जसरी पनि चाहिन्छ। केही काम हुन दिन्न म आज। म कसैलाई हलिन पनि दिँदिनँ। मैले हेर्नुहोस्, साफ साफ भनिदिएको छु, मलाई आज मेरो पैसा चाहियो।
नत्र के गर्छस्? पैसा दिन्न के गर्छस्? पैसा दिन्न के गर्छस्?
मलाई हात नहाल्नु,
दिन्न के गर्छस्?
हात नहाल्नु,
दिन्न के गर्छस्?
हात नहाल्नुहोस् मैले भनेको छु।
पैसा दिन्न के गर्छस्?
मैले भनिदिइरहेको छु है,
पैसा दिन्न के गर्छस्? के गर्छस्?
हात नहाल्नु है।
मेरो पैसा चाहियो, मेरो चाहियो।
रोक रोक, कुरा सुन सुन, त्यो तलब मैले रोकाएन, मैले रोकाएन। साबुन नदियो भनेपछि मैले के गर्नु त? साबुन नदियो, नपत्या फोन गर्छु, फोन गर्छु, रोक, मलाई म फोन लगाउँछु।
लाउड स्पिकर लगा।
अमन केटा।
हेलो हेलो, साहु मलाई बचाउनुहोस्।
किन के भयो? कसले गर्यो यो हालत?
मलाई रोमनले मार्न लागिसक्यो। तपाईँले नै भन्नुभयो होइन, रोमनले तलब नदिनु भनेर भन्नुभयो, मैले तलब दिएन। यसले मलाई मार्न लागिसक्यो सर, मलाई बचाउनु प्लिज, जसरी हुन्छ मलाई बचाउनु, यसले मलाई मार्न लागिसक्यो।
साहु।
किन के भयो?
साहु, मलाई मेरो पैसा जसरी पनि चाहियो, नत्र म यसलाई मारिदिन्छु। यदि मेरो आमालाई केही भयो भने म कसैलाई पनि छोड्दिनँ।
हत्तेरीका बिकी, तिमीले मलाई भन्नुपर्छ नि तिम्रो आमा बिरामी छ भनेर। ल ल आऊ, टोखा मेरो फार्महाउसमा आऊ।
ल ल, म आउँदैछु। मलाई पैसा तुरुन्तै चाहियो, किनकि मेरो आमा मृत्युको मुखमा हुनुहुन्छ।
ए बाबा, जति चाहिन्छ लैजाऊ, आऊ न।
साहु, मलाई मेरो तलब दिनुहोस्।
ए बिकी, तिमी आयो?
मलाई देख्नु भएन कि म देखिँदैन कि तपाईँ देख्न पनि छाड्नुभयो?
कति हो तिमीले लिनुपर्ने?
महिनाको 20,000ले वर्षको 2,40,000 मात्र।
2,40,000? लैजाऊ भाइ, लैजाऊ।
लिस होइन 2,40,000।
साला मान्छे बेच्ने कम्पनी खोल्ने मान्छेसँग पैसा माग्छस्? अब पुग्यो त, जीवनभरिको लागि पुग्यो। यसलाई गोदाममा लगेर सडाएर राख, तर नमार्नु नि, बिस्तारै समय आएपछि नालीमा फालिदिनुपर्छ।
हामी मान्छे बेच्न बसेका मान्छेसँग तँलाई पैसा चाहियो होइन? दादा हजुर, तपाईँले भन्नुभएको थियो नि, तपाईँले भनेकै जस्तै गरेर यसलाई गोदाममा राखेर यसरी सडाउनु पर्छ, यसरी सडाउनु पर्छ, साला समय आएपछि नालीमा फालिदिनुपर्छ दादा हजुर।
साला परी सब दलदलमा। साला चोक्टा खान आएको बुढी झोलमा डुबी मऱ्यो भने यही हो, फसी छैन अब दलदलमा। हेर्छु कसरी जाँदो रहेछस् यहाँबाट उम्केर। साला पैसा लिन आथिस् होइन, अब लिन्छस् पैसा। साला तेरो यहाँबाट त तेरो सास होइन, यहाँदेखि लास जान्छ लास।
अमन बाबु, अनि पढाइ कस्तो चल्दैछ?
त्यही ठिक ठिकै छ।
राम्रोसँग पढ्नुपर्छ है, ठुलो मान्छे बन्नुपर्छ, असल मान्छे बन्नुपर्छ।
हस्।
मैले परिपाटी गरिदिइसकेँ, तपाईँ छिट्टो तयार हुनु।
ए म पनि तयार भइसकेँ। ल ढिलो नगरौँ, लागौँ अब।
हो नि, बेलैमा जानुपर्छ, त्यसैले चाँडो जाउँ। फेरि बहिनी बाबाले अन्त्य काम छ भन्दै भन्दै।
अब छोरा मान्छे रेडी हुन के को आइतबार? ख्वास्स प्यान्ट लगायो, ख्वास्स कोट लगायो, ख्वास्स जुत्ता छिरायो।
हुन्छ, म एकचोटि भित्र गएर आउँछु।
के कसो प्रभातजी?
हो हो।
आमा चाहिँ कता हुनुहुन्छ?
आमा बाबा यता दाइतिर हुनुहुन्छ।
अनि आमा त तयार हुनुभयो नि?
अमन।
हजुर।
राम्रोसँग स्कुल जानु अनि राम्रोसँग आउनु है।
हस्।
जुनाजी, आमालाई म बोक्छु, म बोक्छु।
खै
होइन होइन, म हुँदा हुँदै तपाईँहरूले कहाँ बोक्नुहुन्छ, म त्यो बोक्ने चिज चाहिँ खोइ?
हो र? बोक्ने ल्याइदिनु त जुनाजी।
आमा, अब तपाईँ चाँडै सन्चो हुनु, अनि म बिहे गर्छु, अनि नाति नातिना हुन्छन्, अनि तपाईँ चाहिँ नाति नातिना खेलाएर बस्नु। अनि तपाईँको बुहारी र म चाहिँ कमाउन जान्छु। फेरि मोराले गफ दियो भनेर नभन्नु नि, बिहे गर्ने त अहिले गरिहाल्छ भनेर। अनि तपाईँलाई यहाँ कुर्न पनि त पर्यो नि, फेरि बुहारी खोज्न जानु पर्यो। त्यसो भएर आमा अब तपाईँ सन्चो हुनु, अनि म फ्री भएर बुहारी खोज्न जान्छु। हस् आमा। आमा।
ओम नमः शिवाय, ओम नमः शिवाय।
वैद्य बा।
नमस्ते।
नमस्ते। अनि तिमीहरूलाई कस्तो छ?
हामीलाई सब ठिकै छ। अनि हजुरलाई कस्तो छ?
मलाई ठिकै छ।
ए, अनि हजुरले बोलाउनु भएको रहेछ, त्यही भएर अमन बाबु र म आएको। अनि के कति कामले बोलाउनु भएको थियो?
ए, एउटा औषधि बनाएको थिएँ, गएर लगेर लगाइदिनु। अनि आमालाई कस्तो छ?
आमालाई अलि सुधार भइरहेछ।
बोल्न त हुन्न, तर आँखा, गाला, ओठ चलाइरहनु भइरहेको हुन्छ। आमाले के न के बोल्न खोज्नु भइरहेको जस्तो लागिरहेछ मलाई।
भनेपछि औषधिले काम गरिरहेछ। अब यो औषधि लिएर जानुहोस्, बिहान बेलुका खाना खाइसकेपछि तातो पानीमा घोलेर खानिदिनुहोस्।
अमन बाबु, समात। पैसा के कति भयो?
चाहिँदैन पैसा, पहिला आमालाई सन्चो होस्, त्यही नै हाम्रो लागि पैसा हो। हामी पैसाको लागि भन्दा नि सेवा र धर्मको लागि काम गर्छौँ।
वैद्य बा, हामीले पनि उपचारको मूल्य दिएका होइनौँ। कहिलेकाहीँ त भाइ छोराको कमाइ सम्झेर दिए हुन्थ्यो नि। मेरो अनुरोध नै नमान्ने।
चाहिँदैन पैसा, पहिला आमालाई सन्चो होस्, हाम्रो लागि त्यही नै पैसा हो।
के भनौँ वैद्य बा, त्यसो भए त धन्यवाद बाहेक अरू के नै भन्न सक्छु।
धन्यवाद नै हाम्रो लागि लाखौँ धन सम्पत्ति हो। बरु आमालाई खाना खुवाउँदा केही गर्दा सकभर घुमाएर चलाएर खुवाउनु, यसले उपचारमा सहजता हुन्छ। किनकि आमालाई कुनै घटनाले एक्कासी होसमा ल्याउन पनि सक्छ। मेरो मतलब पहिलाकै स्थानमा ल्याउन पनि सक्छ। यो कुरा मैले अस्ति पनि भनेको थिएँ। अनि तोरीको तेल, ओखरको तेल तताएर लगाउने, घस्ने, यो चाहिँ दैनिक रूपमा गर्नुपर्छ।
हुन्छ वैद्य बा। अमन बाबु, तिमीले पनि बुझ्यौ नि?
बुझेँ। अब म पनि त्यस्तै गर्छु, आमालाई पनि भन्छु।
अनि मम्मीलाई पनि वैद्य बाले भन्नुभएको जसरी पनि खुवाउने भन्नु। म चाहिँ यतैबाट घर जान्छु। फोनमा म पनि भनौँला भन्न त। ल वैद्य बा, अहिले हामी लाग्छौँ।
हस्।
अमन बाबु, ल।
ए,
साला ए ए साला पैसा लिएर माथि गयो क्या? ए साला त्यही छ त पैसा, पैसा दिएन मलाई भनिराख्नुपर्छ। साला त्यो पैसा त्यही छ, साला त्यही छ त पैसा, दिएन पैसा। के अरे बाकसमा छ पैसा। साला त्यो पैसाको लागि 10 चोटि फोन गरेको म, त्यही छ भनेको। अरे कति चोटि भनौ यार, पैसा लकरमा छ। अरे कति चोटि भनौ, कति चोटि भनौ एउटै कुरा। मैले जति भनेको छु त्यति मात्र दिएन, फेरि पैसा फेरि बाटो पल्टेर धेरै देला। सबै होइन, मैले जति भनेको छु त्यति पैसा दिएँ, न त त्यो पनि मैले फेरि चाबी त्यही घरमा छ हेर। साला 10 वर्षसम्म काम गरेर चाबी कहाँ छ भन्ने कुरा तँलाई थाहा छैन अहिलेसम्म। मैले जति भनेको छु त्यति पैसा मात्रै दे। साला कहाँ?
स्टप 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 स्टप, रोक्नु, त्यही त्यही रोक्नु। म आमा चलाउनु खोज्छु। ल ल एउटा जो एक ल दुई, अब पछाडि लग्नु अब।
सुरु।
हजुर।
ओके, ब्रुम ब्रुम, गाडी ब्याक गयो, ब्याक आयो।
ल ल यता यता ठ्याक्कै रोक्नु।
ल
ल आमाले एउटा खुवाइदिन्छु।
ल, को खाइ को खाइ को खाइ, हाम्री आमा खाइ।
ल ल आमाले खाए। ल एक खाए, दुई खानुभयो,
बिस्तारी है बिस्तारी, तपाईँहरू बाउ छोराको त मलाई भरै लाग्दैन।
बिस्तार नै छ, मलाई सब थाहा छ नि यहाँको आँगनको दायाँ बायाँ कता के छ।
दुई। ल ल ल ल अब सुन्नु अब अगाडि अगाडि।
हो, सुपर एक्सप्रेस भुरुम भुरुम
हामी आमाले खाइ। ल एक खानुभयो, दुई खानुभयो र गाडी अब
फेरि स्टार्ट भयो, भुरुम भुरुम, ए गाडी ब्याक आयो, मान्छे साइड लाग्यो, आयो आयो आयो।
खुब सबै थाहा छ भने होइन, आमालाई लडाइहाल्नु भोलि।
कसले फेरि पछाडि के ल्याएर राखिदिए? ए उठाऊ न पछाडि,
यता
मलाई पनि समात।
जान्ने हुनुपर्ने।
बिस्तारै गर्नु भनेको थिएँ त मैले तपाईँलाई।
खै आमा, जुनाजी, आमालाई ठिक छ नि?
ठिक छ ठिक छ, झन्डैले मार्नु भएको थियो आमालाई। मैले अघिदेखि भनेको होइन बच्चा जसरी चकचक नगर्नु भनेर।
ए मम्मी, बाबाले गाली नगर्नु न, उहाँले जान जान गर्नुभयो र।
आफै आँखा देख्नुहुन्न, फेरि आफैलाई जान्ने हुनुपर्ने।
औ कुन चाहिँ मुर्दाले पछाडि के ल्याएर राख्दैछ अनि म के गरौँ त?
पछाडिको पनि थाहा पाउनु पर्यो नि। अघि त खुब आँगनको दायाँ बायाँ अगाडि पछाडि चर्पी सबै थाहा पाउँछु भनेको होइन?
चर्पी त थाहा भइहाल्छ नि। अब छोरोले बाबा आज चिलगाडी गुडाउनु पर्यो भने मैले नि गुडाइदिएको, धन्नै चिलगाडीले आफैले चिप्लाइदिएको। वैद्य बा, हजुरले दिनुभएको औषधिले आमालाई निकै राम्रो हुँदै गइरहेको छ। मलाई लाग्छ यो औषधिले आमालाई चाँडै निको पार्छ। धेरै धेरै धन्यवाद वैद्य बा।
यो वन जङ्गलमा पाउने जडीबुटी भनेको यस्तै नै हो। जहाँसम्म लाग्छ यही जडीबुटीले ठिक हुन्छ होला। र प्रभातजी, तपाईँले आमाको शरीरमा कुनै परिवर्तन आयो भने मलाई तुरुन्तै खबर गर्नुहोला।
हुन्छ वैद्य बा, हजुरले भनेको जस्तै गर्नेछु। उता मैले घरमा पनि हेरविचार गरिरहेको छु र यो हजुरले दिएको औषधि नबिराइकन खुवाउन लगाइरहेको छु। यो औषधिले काम पनि गरिरहेको छ। हुन्छ, आमालाई के तलमाथि अप्ठ्यारो पऱ्यो भने म हजुरलाई सम्झिहाल्छु।
र तपाईँले नि आमालाई खाना खुवाउँदा, बसाउँदा, शौचालय लग्दा अलि हिँडाएर अलि डुलाएर लग्नुहोला।
हुन्छ वैद्य बा, तपाईँले थपिदिनु भएको यो औषधि पनि अब हामी निरन्तर प्रयोग गरिराख्नेछौँ। यसले पनि अझै राम्रो गर्ला। धेरै धेरै धन्यवाद वैद्य बा।
हुन्छ त वैद्य बा, पैसा लिनुहोस् भन्दा पनि मान्नु भएन। तपाईँले त ठुलो ऋण लगाउनु।
हेर्नुहोस्, जन्मिँदा नाङ्गै जन्मिने हो, मर्दा नाङ्गै मर्ने हो। यो धन सम्पत्ति, ऐसो आराम, यो सबै भयो भने मान्छेलाई तनाव हुन्छ। अहिले मलाई आनन्द छ, भगवान्को कृपाले सबै पुगेकै छ। कुनै बेला आवश्यकता पऱ्यो भने म तपाईँहरूलाई भनौँ।
हुन्छ वैद्य बा, लाग्छौँ हामी पनि।
सिधै।
कहाँ गयो? कहाँ छस् है? साला कहाँ छस् है?
मान्छे तछाड मछाड जीवन जिउने चटकैमा।
मान्छे